ए है ए है लु, यहाँले सधैँ टेलिभिजनको पर्दामा देख्नुभयो, आज यहाँ आएर बोल्न पाएको छु। के त भन्दाखेरि आखिरमा हो नि त।
म छोटोमा अघि नै उद्घोष गरे अनुसार हाम्रो बीचमा चलचित्र क्षेत्रकी नायिका वर्षा शिवाकोटी, त्यसै गरी हास्य व्यङ्ग्य क्षेत्रमा होस् या ठुला पर्दामा हरेक ठाउँमा हामीले विगतदेखि अहिलेसम्म हेर्दै आएको हाम्रो कमल दाई, उहाँहरूको हाम्रो छोटो मन्तव्य हामी राख्छौँ र त्यस पछाडि पनि अगाडिको कर्म प्रारम्भ हुन्छ। कृपया अगाडि आइदिनु होला।
सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूमा म र मसँगै आउनुभएका मेरो चलचित्र मोदी बेनीको सम्पूर्ण सदस्यको तर्फबाट हार्दिक नमन। श्रावणको पहिलो सोमबार आज यहाँ श्री पशुपति कोटी होमबाट जुन निमन्त्रणा स्वीकार गरेर हामी सबैजना आउने मौका मिल्यो र हजुरहरूसँग साक्षात् यसरी भेट गर्ने मौका मिल्यो, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न पनि चाहन्छु। र विशेष गरी आदरणीय कथावाचिका श्री राधिका माताजीप्रति एकदमै धेरै प्रणाम पनि नमन पनि। जुन उद्देश्यले यो महायज्ञ कार्यक्रम स्थापना भइरहेको छ यो साउनभरि मामाघर अनाथालय र छोरी ज्येष्ठ नागरिक आश्रमको जुन भवन निर्माणको कार्यक्रम, भवन निर्माणको उद्देश्यले जुन कार्यक्रम यो स्थापना भइरहेको छ, त्यसको लागि हजुरहरूको पवित्र मनबाट सानो सानो सहयोगले त्यो उद्देश्य प्राप्त हुनेछ भन्ने मैले विश्वास गरेकी छु। मेरो आगामी श्रावण 18 गते मोदी बेनी भन्ने चलचित्र प्रदर्शन हुँदैछ। यहाँहरूको आशीर्वाद यो पवित्र स्थलमा आएर हामीले आज लिन मौका पाएका छौँ, त्यसको लागि पनि एकदमै धेरै आभारी। श्री पशुपति कोटी होमको लागि पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले भोकै बसेर व्रत बसेर गरेको सङ्कल्प र सोचेका सबै मनोकामना सबै पुरा हुन्। जय पशुपतिनाथ।
धेरै धेरै धन्यवाद वर्षा शिवाकोटीज्यू। मानव सेवा फाउन्डेसनले आयोजना गरेको, जसको प्रमुख सङ्कल्पकर्ता परम पूज्य श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूको यो तत्वाधानमा आरम्भ भएको यो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ पूज्य महाराज श्रीलाई सम्मान छ। जोरदार ताली बजाइदिनु होला। महाराजजीको यो सनातन धर्म जगेर्नाको यात्रा निरन्तर अगाडि बढिरहोस् भन्दै म अब भने कमल दाईलाई छोटो मन्तव्यका निम्ति निवेदन गर्छु।
विशेष गरी यो हिन्दू सनातन धर्मको पवित्र स्थल पशुपतिनाथको प्राङ्गणमा यो आयोजना भइरहेको यो भव्य समारोहमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण भक्तजनहरूमा म राधे राधे भन्न चाहन्छु। राधे राधे। ए है ए है लु, यहाँले सधैँ टेलिभिजनको पर्दामा देख्नुभयो, आज यहाँ आएर बोल्न पाएको छु। के त भन्दाखेरि आखिरमा हो नि त। यो चाहिँ मेरो थेगो हो। यहाँले सधैँ मन पराइदिनुहुन्छ, नेपाल टेलिभिजनको पर्दामा सधैँ हेर्नुहुन्छ। यहाँहरूलाई सधैँ दुःख पर्दा यहाँहरूलाई हँसाउने यहाँहरूको प्रिय कलाकार म कमलमणि नेपाल। मलाई अर्को मेरो चारित्रिक नाम खोपिका बाउले भनेर चिन्नुहुन्छ यहाँहरू सबैजनालाई। यहाँहरू सबैजनाप्रति नमन। मैले यो 18 गते, श्रावणको 18 गते प्रदर्शन हुने चलचित्र मोदी बेनीमा अभिनय गर्ने अवसर प्राप्त गरेको छु। पक्कै पनि यहाँहरूले त्यो माया, त्यो सद्भाव र आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास लिएको छु। र यो भव्य समारोहमा यहाँहरू आइरहँदा यहाँहरू सबैले आफ्ना चिन्ताहरू, पीरहरूलाई एकतिर थाती राखेर यहाँ आउनु भएको छ यो भव्य समारोहमा। र राधिका दासीज्यूको प्रवचनबाट मन्त्रमुग्ध हुनुहुन्छ। उहाँ यसै पनि विख्यात हुनुहुन्छ। उहाँको प्रवचन सुन्न पाउनु नै हाम्रो लागि गौरवको कुरा हो र हामी सधैँ नतमस्तक छौँ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति नै भन्न चाहेँ। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हाम्रो चलचित्रलाई माया गरिदिनुहोस्। धेरै धेरै धन्यवाद हामीलाई यहाँ यो ठाउँमा आउने अवसर प्रदान गर्नुभएकोमा। समारोह समिति जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। जाँदा जाँदै एउटा सानो भजनको एउटा टुक्का गुनगुनाएर जान्छु। मैले सधैँ गाउने त चिउरीको चिल्लो पात हो, म आज त्यो गाउँदिनँ किनभने यहाँहरू सधैँ त्यो पर्दामा देख्नु भएको छ, त्यो भएर चिउरीको चिल्लो पात भन्ने गीत गाउँदिनँ, अर्कै। हे कृष्ण बजाइदेऊ न मादलु रनको रनको, पीर व्यथा भुलाइदेऊ यो मनको। ए कृष्ण बजाइदेऊ न मादलु छाया, कृष्णजीलाई सधैँ सधैँ राधिकाको माया। ए कृष्ण बजाइदेऊ न मुरली रनको रनको, पीर व्यथा भुलाइदेऊ यो मनको, पीर व्यथा भुलाइदेऊ यो मनको। नारायण राधे राधे, धन्यवाद गुरु।
कमल दाईले कति मिठो भजन गाएका, कमल दाईले कति मिठो भजन गाएका, कृष्ण भजन गाउँदा कृष्ण कति टुप्लुकै आएका।